अहिले तपाई सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाई सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस्, विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। यसै कारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइनौ तर पुत्र हौ, र पुत्र हौ भने त उत्तराधिकारी पनि हौ। आमेन। गलाती 4:7 पदमा यस्तो लेखिएको छ। र आज हामी यूहन्नाको 1 अध्यायको 19 देखि 28 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ उहाँको जुत्ताको फित्ता। लेखिएको छ धर्मशास्त्रमा, बप्तिस्मा दिने यूहन्नाको गवाही जब यरूशलेमबाट यहूदीहरूले पुजारीहरू र लेबीहरूलाई उनी कहाँ तिमी को हौ भन्ने कुरा सोध्न पठाए, तब यूहन्नाको गवाही यो थियो, उनले स्वीकार गरे अनि इन्कार गरेनन् र म ख्रिस्ट होइन भनी स्वीकार गरे। तब तिनीहरूले उनलाई सोधे, तब के तिमी एलिया हौ? उनले भने, म होइन। के तिमी त्यो अगमवक्ता हौ? उनले जवाफ दिए, होइन। तिनीहरूले उनलाई भने, तिमी को हौ? हामीलाई भन र हामीलाई पठाउनेहरूलाई हामी जवाफ दिन सकौं। तिमी आफ्नो विषयमा के भन्छौ? उनले भने, यशैया अगमवक्ताले भने झैं परमप्रभुको मार्ग तयार पार भनी उजाड स्थानमा कराउने एक व्यक्तिको म आवाज हुँ। तिनीहरूलाई फरिसीहरूले पठाएका थिए अनि तिनीहरूले उनलाई सोधे, तिमी ख्रिस्ट पनि होइनौ, एलिया पनि होइनौ, त्यो अगमवक्ता पनि होइनौ, किन भने किन बप्तिस्मा दिन्छौ? उहाँले तिनीहरूलाई जवाफ दिए, म त पानीले बप्तिस्मा दिन्छु, तर तिमीहरूका माझमा एकजना खडा हुनुहुन्छ जसलाई तिमीहरू चिन्दैनौ। म पछि आउनुहुने उहाँ नै हुनुहुन्छ। उहाँका जुत्ताको फित्ता खोल्ने योग्यको म छैन। यी कुरा यर्दन नदी पारी बेथानियामा भएका थिए, जहाँ यूहन्नाले बप्तिस्मा दिइरहेका थिए। आमेन। बप्तिस्मा दिने यूहन्ना यस्तो अधिकारसँग बोल्थे कि मानिसहरूले उनको कुरा सुनेर आफैलाई रोक्न सक्दैनथे। भिडहरू उनको कुराले अत्यन्तै उत्प्रेरित हुने गर्थे र सयौं मानिसहरूले उनलाई प्रतिक्रिया जनाउँदथे। भिडले पछ्याए पनि उनले आफैलाई ख्रीष्टको दास हुनलाई पनि अयोग्य ठाने। मालिकको जुत्ता खोल्ने कर्तव्य एक दास वा नोकरको हुँदथ्यो, तर यूहन्नाले ख्रीष्टको निम्ति गरिने यो नम्र तुच्छ सेवाको निम्ति पनि आफूलाई योग्यको ठानेनन्। लुका 7:28 पदमा येशूले भन्नुभयो, सबै अगमवक्ताहरूमध्ये यूहन्ना सबैभन्दा महान हुन्, तरै पनि यूहन्नाले ख्रीष्टको दास हुन अयोग्य ठाने। धेरैचोटि हामी सोच्ने गर्छौँ कि हामीले परमेश्वरको काम गरेर उहाँप्रति कृपा गरिरहेका छौँ अनि यसको बदलामा उहाँले हाम्रो खाँचो अनि इच्छाहरू पुरा गरेको हामी चाहन्छौँ। सत्यता यो हो कि हामी उहाँको निम्ति केही कुरा गर्न योग्यको नै छैनौँ, तरै पनि उहाँले हामीलाई उहाँको राज्यको कामको एक भाग हुने एउटा ठुलो अवसर हामीलाई दिनुभएको छ। सायदै येशूको सेवा गर्नु कस्तो असल कुरा हो अनि असल मौका हो भन्ने कुरा हामीलाई त्यस समयमा मात्र थाहा हुन्छ जब हामी स्वर्ग पुग्छौँ, जब हामी उहाँको सामुन्ने खडा हुन्छौँ अनि उहाँलाई उहाँको सम्पूर्ण महिमा अनि गौरवमा हामी देख्दछौँ। येशूको सेवा गर्नु चाहिँ हामीले संसारमा पाएको सबैभन्दा ठुलो मौका हो, ठुलो सुअवसर हो। ख्रीष्टको सेवा गर्नको निम्ति हामीले हाम्रो घमण्डलाई पर राख्नुपर्छ, किनभने उहाँ यति महान हुनुहुन्छ कि जब हामीले उहाँ को हुनुहुन्छ भन्ने कुरालाई बुझ्छौँ तब हाम्रो घमण्ड अनि आफूलाई मात्र महत्त्व दिने कुरा महत्त्वहीन भएर जान्छ। उहाँको सेवा गर्नु एउटा सुअवसर हो भनी जानेर हामी आउँ, हामी धन्यवादी अनि आनन्दित हृदयले उहाँको सेवा गरौँ। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय येशू, मलाई तपाईँको सेवा गर्ने मौका दिनुभएको निम्ति धन्यवाद। मलाई आनन्दित अनि धन्यवादी हृदय साथ तपाईँको सेवा गर्न सहायता गर्नुहोस्। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त आशिष दिनुभएको होस्। तपाईँहरूको प्रार्थनामा उहाँको सुनवाई भएको होस्। अनि यदि तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ, फोन मार्फत बाँड्न सक्नुहुन्छ। र आज जतिजना कार्यक्रम सुन्नुभएको छ, प्रभु येशू ख्रीष्टलाई तपाईँले चिन्नु भएको छैन, विश्वास गर्नुभएको छैन भने परमेश्वरको राज्य धेरै नजिक आएको छ। उहाँमा विश्वास गरेर तपाईँले आफ्नो अनन्त जीवनलाई सुनिश्चित गर्न सक्नुहुनेछ र यो तपाईँको सबैभन्दा असल निर्णय तपाईँको जीवनमा हुनेछ। यदि तपाईँहरू परमेश्वरको बारेमा अझै बढी जान्न र बुझ्न चाहनुहुन्छ भने कृपया हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराइमा। दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत येशूजी भो। बिरानो यो संसार हो, आफ्नो केवल येशूजी हो। दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराइमा। बिरानो यो संसार हो, आफ्नो केवल येशूजी हो। बिरानो यो संसार हो, आफ्नो केवल येशूजी हो। दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है।